हिजोको राणा शैली, हिजोको बौद्ध शैली पनि खराब थियो। केन्द्रीकृत योजना आउने, विकेन्द्रीकृत भन्ने, यो जनताको समस्या छुट्टै, नेताहरूको नेता र बोझका भरमा, मन्त्रीको भरमा माथिबाट योजना आउने सिस्टमको अन्त होस् भनेर मैले सिफारिस गरेको होइन। अझ पनि गर्दैन हेर्नुहोस्, कसैलाई मार्नु पनि पर्दैन, कसैलाई निर्देश हुँदैन, मलाई जनताले मात्र निर्देश गर्न सक्छ। त्यसैले म के भन्न चाहन्छु भने यहाँ कसैको सिफारिस हुँदैन, सिफारिस नीतिगत रूपमा भन्छ। अस्ति बोर्डबाट प्रदेशलाई मैले सिफारिस गरेको छु, समन्वय समितिले चिठी लेखेको छु, समन्वय समिति मार्फत प्रदेशमा जाओस् भनेर मैले अस्ति चिठी लेखेको छु। 9वटा वार्ड अध्यक्ष र कार्यपालिका बोर्डमा ल भन्नुहोस् कुन कुन योजना भनेको छु। कसैलाई दबाब र कसैलाई दबाब र भावना, कसैलाई लादेर योजना के भनेर श्रवण गर्न दिएको छु। मैले प्रत्येक वडा अध्यक्ष, प्रत्येक गाउँ कार्यपालिकाको सदस्यलाई सोधेर कुन कुन योजना राख्छ, कुन सिफारिस गर्नुपर्छ, कसमा कति बजेट चाहिन्छ भनेर सोधेको छु। आफूले हालसम्म कुनै योजना लागेको छैन। मैले यहाँबाट सोह्र पुगाउने होइन, मैले पुछौँडे पुगाउने होइन बजेट, यही चाकरमा जाने। जसै साथीले भन्यो भने म ओके ल ठिक छ भन्ने हो। मैले ल लेख्नुहोस् बाहिर भने कार्यालयको सदस्य सचिवलाई भन्ने हो, तर मैले कसैलाई के दबाब दिएर लेख्नुहोस् यस्तो भनेको छैन। कसैको व्यक्तिगत किसिमले मान्यजीलाई भन्ने, अर्कालाई भन्ने, तपाईँ प्रधानमन्त्री केपीलाई भन्नुहोस्, म डराउँदिनँ। हेर्नुहोस्, यसमा कसैको दुध फेरि हेर्नुहोस्, कसैले धम्काउँदैन, धम्काउँदैन। म हेर्नुहोस्, म त्यस्तो व्यक्ति हुँ, चाकरमा रहेका थालका विरुद्ध लडाइँ लडेर चुनाव जितेको व्यक्ति हुँ। जनताले जिताएको मलाई अझ जनतालाई जित्छ, जनताले साथ दिन्छ। कसैले भन्दैन म भनेर। हिटलरले एउटा के भने हिजोका दिनमा हिटलर भन्ने एउटा मोटर पार्ट्सको मेकानिक हो, तर पछि गएर चाहिँ राज्य सरकारमा पुग्यो, तर ठुलो बन्न सामन्त भयो, तर त्यसको पनि अन्त भयो। मान्य महोदय, यहाँ कसैले धम्काएर पनि धम्किने वाला छैन। यो गाउँपालिकाको प्रमुख म हो, राज्यको प्रमुख के केपी शर्मा ओली हुन्, त्यहाँ के त्रिलोचन भट्टराई 7 नम्बर प्रदेशका प्रमुख हुन्। तपाईँ मान्ने हो, हामी मानौँला, प्रोटोकलमा तपाईँ धेरै अगाडि हुनुहुन्छ, सुझाव सल्लाहमा मानौँला, निर्देशित भएर कसैको दबावमा कोही दब्नेवाला छैन जनताको माझमा। म जनताको लडाइँ गर्ने एउटा पार्टीबाट म पनि जितेर आएँ। म 70-100 वर्षको इतिहास, 60-65 वर्षको इतिहास बोकेको पार्टीबाट इलेक्सन लडिरहेको हुँ। म त्यसै कसैले धम्काउँदैन मान्य महोदय, यो कुरा बुझ्नुपर्छ। हामीले माग गरेको भन्दा विपरीत आज मान्यजीहरू प्रस्तुत हुनुभयो। यहाँ हामीले माग गरेको तेरो सडक गर्दै पुगाइदिन्छु, थालागाडामा विद्युत उत्पादन गरिदिन्छु, बसपानीको सडक मरिबल पुगाइदिन्छु। हामीले बुझेको आशा त्यो हो। 5 वर्ष मान्यजी यही थलोमा हुनुहुन्छ, तल्ली सडकमा पञ्चखरमा सडक पुग्यो, पुत्रीमा सडक पुग्यो। मान्यजी सभासद दुई दोस्रोचोटि अहिले हुनुभयो। हाम्रो गाजलबाजी यता सडक आउन सकेन, यो दुर्भाग्य। हामी यो अपेक्षा छ अझ के भने कहिले थालाखाडा पुग्नुहुन्छ सडक। हाम्रो बसबाट यो पुण्यग्रह बसमा फालेर हाम्रो सडक एउटा डाँडो काट्न सक्दैन, एउटा भिर काट्न सक्दैन। हामीलाई चाहिएको त्यो होइन, हामीलाई चाहिएको 25 30 करोड हो, 40 करोड हो थालाकाँडा सडक पुग्नलाई। यो केन्द्रीय मान्यजीबाट हामी अपेक्षा गर्छौँ। हाम्रो माग त्यो, हाम्रो डिमान्ड त्यो। प्रदेश सरकारबाट हुन सक्ने सम्भावनाको लागि कुन कुन सडक र केन्द्र सरकारबाट हुने कुन कुन सडक हामीले एउटा पुस्तक बनाएर पेस गर्दैछौँ तपाईँका, तर सम्बन्धित मन्त्रालय सम्बन्धित विभागलाई बुझाउँदैछौँ। हामीलाई पनि थाहा छ कसरी जाने भनेर। त्यसैले म मान्य महोदयलाई के अनुरोध गर्छु भने हामीले ठुलो अपेक्षा गरेका छौँ पर्यटनबाट ठुलो सम्भावना बोकेको यो क्षेत्र सिगासनमा हामी एउटा सिँढी, तपाईँले केबुल कारको कुरा गर्नुभयो, हामीले एउटा सिँढीको सम्भावनाको कुरा गर्छौँ। हामीले आधुनिक मन्दिरको स्थापना गर्नु पऱ्यो करोडौँ रुपियाँ। र यो सिगासलाई साँच्चै भन्नुहुन्छ भने एउटा मान्य दामोदर भण्डारीको पाला केन्द्रमा सिगास धाम भनेर पहिचान भएको भनेर बनाइदिनुहोस्, हामीलाई चाहिएको थियो। हामीलाई सिगास धामको परिकल्पना आज मल्लिकार्जुन पहिचान हुने, त्रिपुरा सुन्दरीको हुने, मङ्गला सुन्दरीको हुने, पाटन हुने, हाम्रो सिगास धाम भन्नु हुने, जसको छत्र छायामा हामी पुगेका छौँ। मान्य महोदय, हामीले चाहेको त्यो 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 मान्य महोदय। प्रदेश सभाका मानिसले के अनुरोध छ हाम्रो, तपाईँको पहुँच पुगेको प्रदेश सभामा हुन सक्ने बजेटको आधारमा मुनि बसेर हामीलाई के सक्नुपर्छ? हामीलाई एउटा रोड खुल्ला खान थालाकाँडा गाजरी रोड 2 वर्षमा यहाँलाई हामी आशा छौँ वटा सिल भएर पुगोस् न, हाम्रो अपेक्षा त्यो हो। हामीसँग बन्न के के छ एक एक करोड गाउँपालिकामा, किनभने देशका सबै गाउँपालिकाले स्थानीय तहले पुगेको हुनाले हामीले त्यो बुझ्यौँ।
इतै
बुझ्दाखेरि हामीले त्यो आधारमा त्यो वडा अध्यक्षहरूले आफैले भन्यो को वडामा गल्ती भयो, को वडामा राम्रो हो नराम्रो हो, त्यो कुरा हामीले अहिले हेरेका छैनौँ। त्यो अन्तिम मूल्याङ्कन गर्ने बेला हेर्छौँ। कसैले खानेपानी बनाउँदा सतर्क गर्नु होला उपभोक्ताहरू पनि। 90 सेन्टिमिटर गहिरा राख्ने एस्टिमेट छ भने 20 सेन्टिमिटर राख्नु भएको छ, 20 सेन्टिमिटर 70% हाम्रो सञ्चयको खातामा जान्छ। यो खतरा छ। यसपालि जिल्लाले पनि गर्नुपर्छ, हामीले पनि गर्नुपर्छ। हामीले त्यसरी निर्देशित उपभोक्ताहरूलाई गरेका छौँ। हाम्रो चाहना इच्छा त्यो होइन। त्यसैले म के भन्न चाहन्छु भने अब यहाँ थुप्रै कुराहरू हामीसँग झोलुङ्गे पुल छैन। हामीले तपाईँसित आशा गरेको झोलुङ्गे पुलको आशा हो, तपाईँसित गरेको सडकको आशा हो।
पचपरी सिक्किम सडकलाई मरुबोल पिपगडाल ढुङ्गालाई रोटी जोड्ने भनेर के भने डिपिआर बन्यो, त्यसको आशा गरेका हौँ हामीले। भने हामीले सदनमा हुने कुरा हजुरले हाम्रो माथि राख्नुपर्छ भन्ने त्यो व्यक्तिगत राख्ने हामी मान्छौँ, ठुलोको मर्यादा गर्छौँ, रेस्पेक्ट गर्छौँ, तर पोलिटिकल हिसाबले कलर दिँदाखेरि कोही कसैको भने मान्दैन, कोही लड्न तयार हुन्छ, भिड्न तयार हुन्छ, भोलि जे पनि आन्दोलन गर्न तयार होला, तर यो मर्यादित सिस्टम र एउटा शिष्ट तरिकाले जानुपर्छ भन्ने मेरो मान्यता हेर्नुहोस्। त्यसैले म के भन्न चाहन्छु भने कसै साथीहरूको इच्छा हिजोको दिनमा उपभोक्ता समिति भएर धनगढी महिनामा घर बनाउनेहरू आजको दिनमा मान्यजीहरूको पुगेको हामी हिजो कुरा यथार्थ कुरा हो। यो जनताको जनताको खुन चुसेर जानेहरू धनगढी महिनामा घर बनाउनेहरू आज मान्य मन्त्रीको पछि लगेर हाम्रो बेगब्याटी गरेर उहाँहरूलाई के भने झुक्क्याउँदैछ। तर प्रत्यक्ष कुरा देख्नुभयो, हाम्रो साबुत प्रमाण देख्नुभयो यसको बारेमा। त्यसरी कहिले पनि झुक्किनु होला। धनगढी महिना किन जानुपर्छ, सिफारिस यही जान्छ, सिस्टमले हुन्छ। हाम्रो के भन गाउँपालिकाको गाउँ परिषद गाउँ सभाबाट पारित भएका योजना भित्र तपाईँ सिफारिस ल्याउनु, 50वटा सिफारिस एउटै ल्याउन सक्नुहुन्छ। पहुँचको आधारमा सिगास गाउँपालिकामा विकास होइन, त्यो कहीँ बाहिर हुन्छ जाने होइन, बझाङतिर जान्न, कोटीतिर जान्न, सिगास गाउँपालिका भन्नु। तर जुन व्यक्तिगत स्वार्थको आधारमा उपभोक्ता समिति गठन गरेर खाने परिवर्तन आज त्यही भूमिका आधारले त्यही मामला हो, त्यही मामला गर्ने हिजोको कटकन्दारी शङ्का गर्ने उपभोक्ताको अर्थ त्यो होइन भनेको छ हामीले। उपभोक्ताको अर्थ मुनाफा रहेको रकम त्यही खातामा त्यो हुनुपर्छ, भोलि रिपिट मार्फत त्यो योजनाका लागि हुनुपर्छ भन्ने सन्देश हामीले गाउँमा फैलेको छ। हाम्रो अर्थ त्यो होइन हो। त्यसैले यसरी गएर के भन्ने मान्यजीलाई भन्ने, प्रदेश सभा भन्ने, अनि के भने प्रतिनिधि सभामा भन्ने कुराहरू यो अझै बेगबाटी, अझै प्रतिशोधको आधार, अझै पूर्वाग्रहीहरू कुराहरू यो छोड्नुपर्छ। मान्यजीले त अब तपाईँले भन्नुभयो, भन्नु नै पर्छ। आफ्नो कार्यकालको सेभ पनि गर्ने भयो, चुनौती दिएको छ, उनको पनि बाध्यता। तर सबैले आफ्नो आफ्नो हैसियतमा बस्न अनिवार्य छ। तर तपाईँहरूले गर्दाखेरि त्यत्रो गुनासो मैले आज अध्यक्षको नाताले यहाँ सुन्नु पऱ्यो। तर गुनासोको हक हुन्छ, तपाईँले हकभन्दा बढी गुनासो गरे होइन, मैले त्यो गुनासो सुन्नु पऱ्यो। तर कहिले पनि हुँदैन मबाट। सडकको बारेमा सबै सल्लाह गरेका छौँ, सर्वदलीय सल्लाह छ, त्यो भित्र नेकपा माओवादी छ, नेपाली काङ्ग्रेस छ, एमाले छ, सबै साथीहरूसित सर्वसम्मत भएको छ। बहुमत भयो आज त त्यहाँ काङ्ग्रेस जुम्मै एकतिर, माओवादी काङ्ग्रेस एकतिर, एमाले एकतिर छन्, आज माओवादी काङ्ग्रेस एकतिर छन्। यसलाई के भन्नुहुन्छ? पार्टीको कलर हो त्यो के हो? हिजोका दिनमा गर्जे गाजर सेन्टर गर्दाखेरि गाजरको एमाले माओवादी काङ्ग्रेस एकतिर थियो, गाजर स्वाभाविक लड्ने जुनले आफ्नो ठाउँमा बाहिर जाँदै थियो। यहाँ के भने तलतिरको 5-6 वटा गाउँ विकास समितिको काङ्ग्रेस माओवादी एक थियो कि थिएन भन्नुहोस् न। पाइँदैन। गर्जे कहाँ कसरी हुँदैछ, 14 गतेको राजपत्रमा घोषणा कसरी भयो, बिल्डिङ कसरी बन्दैन, कसरी गर्जेमा स्थापना भयो भन्नु न। त्यो चटक्क बट्टो बाहिर अहिले पानी आउँछ, अहिले बिजुली, अहिले सडक आउँछ गर्जेमा कति स्थापना भयो? हामीलाई एक वर्ष भोलि एक वर्षमा पुरा भएको छ। हामीले धेरै काम गरेको छौँ। बिल्डिङ बन्दैछ, खाने पाउने ठाउँमा खानेपानी बन्दैछ, सिँचाइ बन्दैछ, त्यसको अनुगमन मान्यजी गरौँ, त्यसको अनुगमन जिल्ला समन्वय समिति गरोस्, हामी पनि गर्न सक्छौँ। तर पावरको आधारमा जे पनि हुन्छ भन्ने कुरा होइन। नेपाल सरकारको कानुन, संविधान, ऐन, नीति निर्देश जे के छ त्यो आधारमा हुन्छ। त्यही आधारमा हाम्रो पनि कट्टु भोलि भने भ्रष्टाचार गरेर हामीले गल्ती गऱ्यौँ भने त्यही आधारमा हतकडी लाग्छ, हामीले कारबाही गर्छ। त्यो कुरा हामीले बुझेको छौँ। हामी एउटा सचेत नागरिक हौँ। कसैको भड्काउँदैमा भड्काउने, कसैले भन्दैमा हे सुरु भइरहने, कसैले दबाउँदैमा दबाउने, त्यो होइन। हामी नेता भएर उम्र्यौँ। नेता त के गोली खान्छ, के जुत्ता खान्छ, के फुलको माला पर्छ। स्वाभाविक गरी आज नेताजीहरू आउनु हामी फुलको माला स्वागत हो, बाजा गाजा ल्याउँ होइन। भोलि त्यो कुरा बिर्बिडी मैले भन्दैन, 10 वर्ष जुन लडेर आउनु भएको छ। तर एउटा कुरो के हो भने जनयुद्धको लडाइँ पनि बिर्सिरहेको छ। हाम्रो नवीन भाइले एउटा कुरो बिर्सेछ, यो जङ्गलमा यो भएन, गाउँपालिकाको जस्तो डेकोरेसन भएन भन्ने कुरा गर्नुभयो। उहाँले जङ्गलमा कार्यक्रम भनेको कहीँ सहरमा बसेर खुरुक्क युद्धले विश्राम लिइसकेपछि आयो जस्तो लाग्यो कि मलाई आज। यस्तो नहोस् के साथीहरू, होइन? यो कसरी भएको हो, कसरी भएको छ, कुन अफिस कहाँ बनेको छ, बैठक रुम कहाँ छ, बिल्डिङ कसरी बनिरहेको छ भन्ने चासो दिउँ न, सबै दिनुपर्छ नि। एकचोटि धनगढी महिनाहरू बस्ने अनि काठमाडौँमा बस्ने, गाजरको एउटा बिल्डिङमा सेरोफेरो घुम्ने, चाँगलको नेता मै हुँ, सबै कुरा हुन्छ, चुनाव अहिले भोटिङ गरी पनि हुन्छ, अहिले पनि चुन्ने सक्छु भन्ने, जित्ने बेला हार्ने, त्यसरी हुन्छ चुनाव। त्यो हामी आउँदैन, हामीलाई बोल्न आउँदैन भने यस्ता कामहरू कहिले नसिक्नुहोस् प्लिज, होइन? हिजोदेखि रिसिएर मान्ने चाहिँ आज थोरै हुनुहुन्न। तपाईँका कारणले, तपाईँको गल्तीका कारणले व्यक्ति नगर्नुहोस् न, मलाई पनि थाहा छैन। मेरो एउटा छिटो प्रमाण पनि उहाँ देखाउन सक्नुहुन्न, साँच्चै त्यो अन the स्पटमा गयो भने त्यो स्पटमा पब्लिकहरूले भने उपभोक्ता समितिको अध्यक्ष कस्तो बोलेको छ के हो भनेर म देखाउन सक्ने ताकत छ मलाई। हो, मसँग पब्लिक छ, अरूसित पब्लिक, मुस्लिम के अरू बच्चा छ, म पनि पब्लिकको माझबाट आएँ भने मलाई थाहा छ। त्यसैले साथीहरू यसमा सचेत हुनुहोला, अन्यथा अनर्गल प्रचारका रूपमा नलाग्नु होला। धेरै प्रचार लागेका मलाई थाहा, म इलेक्सनको बेला पनि धेरै प्रचारहरू फेसबुकमा आएका हुन्, मैले क्राइम गरेन, कारवाही गरेन त्यस सम्बन्धी पनि। म यति सहन मान्छे, जीवनमा कसैको म मुद्दा मैले हालेको छु, मुद्दा हालेको प्रतिवादी फर्काएको छु। म त्यस्तो मान्छे हुँ, कसैको म मुद्दा गरेको र कसैप्रति प्रतिशोधको भावना लाग्दैन। सबै मिलाएर लैजान सक्ने क्षमता र सबै मिलाएको यो वडा अध्यक्षलाई भन्नुभयो, कसै वडा अध्यक्षलाई प्रतिशोधको भावना छ भने मलाई भनिहाल्नु होला। मान्यजीलाई के भन्नु, त्यही अन the स्पटमा जहाँ बैठकमा बस्नु मलाई नै भन्नु होला नि, म त्यसको जवाब दिन तयार छु, तपाईँ भने गर्नु तयार छु, के गरेको यी कुराहरू बाहिर नगर्नु होला। त्यसैले अब साथीहरूलाई म के भन्न चाहन्छु भने मान्यजीले एउटा प्रश्न गर्नुभएको छ, विद्युतको सब स्टेसन झन्डै अर्को वर्षका लागि प्रस्तावित बजेट 5-6 करोड गर्ने कि विद्युत लाइनबाट माथिबाट तान्ने भन्ने हामीले सोचेका थियौँ। त्यो खबर मान्यजीबाट पाइसकेपछि हामी त्यसमा सचेत भयौँ। सब स्टेसन बनिसकेपछि वितरण लाइन दिँदैन र त्यो ढिलो हुन्छ भन्ने कुरा एउटा कुरा भन्नुभएको छ। सडकको बारेमा कसरी टेन्डर हुन्छ, कसरी सम्भव हुन्छ भन्ने कुरा भयो। वास्तवमा सडकको विवादको बारेमा साँच्चीकै कुरा नढाँटेर भन्नु हो भने म खुला कुरा सुरुबाट लिन्छु। मान्यजी लगायत हामी सबै कुर्चीनेरबाट ल्याउने मनसायमा थियौँ। हिजोको दिनमा उहाँ मान्य हुनुहुन्थ्यो, हामी जिल्लाको सर्वदलीय बैठकमा बस्ने, अहिले आदित्यजी प्रदेश सभाको सांसद हुनुहुन्छ, हाम्रो सबै धारणा माथिबाटै ल्याउने हो। धौलाडी पल्लाका धेरै साथीहरू धेरै मित्रहरूले मानेनन्, बस्तीबाट लैजानु पर्छ, बस्तीबाट लैजान के भयो, के टाउको दुखाइछ भन्ने हाम्रो पनि सबैको मनसाय भयो। मनसाय भइसकेपछि कहाँ पुग्यो त डिपिआर भन्दाखेरि हिजोको त्यो बैतडीको डिटिओले होइन फुलेसम्म हामीले डिपिआर गऱ्यौँ र हामीले माथिबाटै घुमायौँ, धौलाडी पुगाएर सिंहबाट घुमाएर प्रक्रिया गऱ्यौँ। धेरै सरहरू अहिले बडा दार्शनिक भाषण गर्ने, एसएलसीमा आफ्नो विद्यार्थी थाहा कस्तो पढायो भन्ने थाहा नपाउने, कस्तो रिजल्ट आयो थाहा नभन्ने सरहरूले यो भाषण गरेका छन्, त्यो कुरा मलाई थाहा छ। आफूले एसएलसीमा इन्टरमा कस्तो रिजल्ट ल्याएको छ भन्ने थाहा छैन। सडकको राजनीतिका सरहरूको बारेमा हामीलाई थाहा छैन। त्यता राजनीतिक नेताले विरोध गर्न मिल्छ, सबैले राजनीति गर्ने भए अनि टिचरको बन्ने, आफ्नो आफ्नो काम गर्ने नगर्ने भने हिजोको दिन टिपिआर बनाएको छ, सबै सहमति सरहरू पनि गर्छ, खुनी भएर जान्छ भन्ने सहमति भयो। र यसपालि कन्सल्टेन्सी पनि आयो, हामीले पनि मगायौँ, उहाँले पठाएको सेन्टरबाट पठाएको कन्सल्टेन्सी पनि आयो। विवादको कारण धौलाडीबाट फर्केर गयो। यत्रो भिड पाखा छ, यो भाषाभन्दा कम छैन यहाँ भने यो सजिलो हुन्छ, यसै वर्ष पुग्छ भनेर हामीले रकम हाल्यौँ। त 10 दिन गयो, 5 दिन गयो, कोही कहीँ जग्गा कोही जग्गा अन्तिम आवरमा डिपिआर बनेको ढुङ्गा सडक भएरले रकम फेरि नजाओस् भनेर हामीले हालेको टेन्डर खोल्यौँ। यद्यपि कुनै कारणले के भने फेरि चालक आफ्नो ठाउँमा छ, सफर नजाओस् त्यस प्रयासमा हामी पनि लागेका छौँ। त्यो कारणले त्यो फालेको बचपन पनि रकम छ, त्यहाँ पनि के भने अहिले भर्खर आउँदैछन्, जग्गा लाग्ने रकम छ हाम्रो, सबै सडकलाई सँगै लैजाने भन्ने हो प्लान। तर अब एउटै ठाउँबाट गर्जी नपुग्ने सम्भावना देखिसकेपछि हामीले पाटो चेन्ज गर्यौँ। हाम्रो पाटो अब के भने देउलेङबाट गर्जी, संसदबाट गर्जी, कुर्चीनेराबाट गर्जी, धौलाडीबाट गर्जी, हाम्रो टार्गेट हो। अब सडकलाई समान एकैचोटि गर्जी, अब पछाडि हुने विकास अगाडि हुँदैछ। एउटा सडकलाई रोक्दाखेरि 10 वर्ष लाग्यो भने हाम्रो अवधि 5 वर्ष। के गर्यो भने सडक बनाउँछु भने खै सडक, मान्यजी पनि सडक बनाउँछु भने खै सडक मान्ने, म मात्रै फितलो हुन्थ्यो, मान्यजी पनि फितलो हुने, मान्यजी पनि त्यही बोल्ने, म पनि त्यही बोल्ने, अनि मान्यजी पनि फितलो हुने मेरा कारण होइन भने मेरो भनाइ के भने यसमा विवाद नगरौँ, अझै बस्नु कसरी समाधान गर्ने कुरा धेरै छ। धुराइसरी सडक पुर्याउने लैजाने भन्ने हो, 1.5 किलोमिटर सडक तलबाट काटिँदैछ अहिले। भन्नुहोस् न, सरकारको लागत 1.5 किलोमिटर माथि डुबेको डुबेन, यथार्थ प्रमाणको रूपमा बोल्ने कि नबोल्ने, त्यो डर मान्ने, भोलि भोटका लागि डर मान्ने, गलत गरेर राख्ने हामीले। जनता त राम्रो काम गरेपछि आफै होला नि भने सडकको विवाद त्यसबाट चुलिएको अहिले काट्दैछ, स्वागत योग्य छ, ल्याउनुहोस्, काँठा पुग्नुहोस्, त्यो के भने भुरु अर्को महिना ठिक छ, हामीलाई काँठा पुगेको स्काभेटरको आवाज आओस्, म भन्ने साथीहरूलाई धन्यवाद छ। र भोलिका दिनमा मान्य जस्तो म यही अनुरोध गर्छु, यही सडकलाई हजुरले अर्को वर्ष गर्जेमा जसरी पुगाउनुपर्छ, यही धौलाडी सडकमा ठिक छ भन्ने छ। र हामीलाई सडक चाहियो, धौलाडीतिर गयो काँठातिर गयो मतलब भएन, हामीलाई गर्जी सडक चाहियो, बरु 10 किलोमिटर लामो होस्, केही मतलब भएन। हामी काठमाडौँबाट यहाँ आउन सक्ने, धौलाडीबाट नआउन सक्ने, यो धारणा होइन।
हाम्रो जसरी पुगोस्, यहाँ विद्युत पुगोस्, पानीको स्रोत हामी कहाँ छैन, हामी लिफ्टिङ सिस्टम र बिजुलीको मोटरबाट पनि तान्न सक्छौँ भन्ने हाम्रो धारणा हो। अपेक्षा तपाईँमा हो। अहिलेसम्म के सोच्छ, हामी आफै परिणाममुखी रिजल्ट दिन सकेका छैन। मान्यजीलाई प्रदेश सभा मान्यलाई के भन्ने मौका आउँदै थियो, अब भन्दैछु। सेन्ट्रलको बजेट अखार 15तिर आउँदैछ, त्यो बेला भन्दैछु प्रदेश सभाका लागि मैले लेखेर प्रत्यक्ष सरकारले पठाएको छु। चौमासी